है। राम्रो हेरौँ है, यो पनि सिकौँ न यहाँ, यसो यहाँ खिच खिच, यहाँ सिकौँ न,
यो बिचबाट
चट्टै।
सबै कुरा सिकौँ न। प्रधानमन्त्रीले पनि सिकोस्, डोरी नै बाँध्न आउँदैन होला बिचमा।
अनि सर्दैन।
सर्दैन त्यो होइन।
चिप्लिँदैन यस्तो होइन।
फेरि दाजु पापा चाहिँ डोरी बाँध्नेमा बस्नु।
खोइ त ल फेरि फेरि खोइ त,
फेरि एकचोटि भिडियो बनाउनु पर्यो।
अगाडिकोले चाहिँ थाम्ने, ए पछाडिको ठिकै छ यतिको।
यतिको पनि ठिकै रहेछ। ल त फेरि फेरि गर्नु त, फेरि सुरुबाट गर्नु, सुरुबाट देखाउनु, मजाले देखाउनु, हेर्नु है त्यहाँ मजाले डोरी बाँध्नु सिक्नु है।
पाइपको डोरी बाँध्ने डेमो है।
सुरुबाट गर्नु न, एयर होस्टेसले गरे जस्तो यस्तो बकल खोलेर यसरी लाउने भने जस्तो क्या।
चट्टै सिरायो टक्कैसँगले।
खोइ सुरुबाट गर्नु न, त्यो भएन हो। ल हो त्यसरी है, हो त्यसो गर्ने।
अगाडि पाइप बाँधेर सिकाइँदैछ।
हेर्नु है त्यहाँ, हेर्नु है त्यहाँ, छोड छोड। देख्यौ सबैले?
देखिन्।
देख्यौ के?
मैले देखेँ।
एउटा विधि त्यो हो। र अर्को विधि कसैलाई आउँछ?
अर्को त म
ए भाइ यता, ए दाइ, आमै के गर्नुभएको त्यो पिङ खेल्ने हो र?
डोरी अलि लामो राख्नु।
त्यो त चिप्लिन्छ होला।
पिङ खेल्ने हो र? खोइ त बिचरा होइन, त्यही रहेछ, तर पिङ खेल्ने जस्तो देखियो है।
जति उयो हो टाइट हुन्छ।
खोइ त
दर गर्नुपर्छ क्या।
यो पनि दरै रहेछ।
खोइ हाम्रो पनि एउटा बाँध्नु।
होइन, यही तरिका यही हो, बान्ने तरिका यही हो,
खोइ त
बान्ने तरिका यही हो।
यो चाहिँ चिप्लिँदैन होला।
तर यस्तो हुन्छ, सुन्नु है राम्रो, सुन्नु है राम्रो कुरा,
यो त जति उयो भयो टाइट हुन्छ।
एउटा पाइप तानेर
एकछिन राम्रो, एकछिन सुन्नु। यो डोरी नि सुरुमा बाँध्दा चाहिँ यस्तो हुन्छ, भरे भरे खोक्लो किन हुन्छ थाहा छ? थाहा छैन। किन हुन्छ भन्दाखेरि यो सुक्दै जान्छ क्या भरे, होइन? त्यसले गर्दाखेरि सुल्कियो भने चाहिँ पानीले भिजायो भने फेरि यसमा यो मोटोपन आउँछ क्या, सुक्दै गइसकेपछि खोक्लो हुँदै जान्छ। एउटा तरिका त्यो हो। अर्को तरिका त्यो हो
सबै एउटै तरिका हो यो, सबै एउटै तरिका देखियो, सबै एउटै तरिका।
होइन, अर्को तरिका म देखाउँछु, खोइ ल्याउनु त। अब अर्को तरिका म देखाउँछु, खोइ ल्याउनु,
खोक्लो हुँदै आउँदाखेरि
अर्को तरिका म देखाउँछु ल।
पाइप बाँधेको
खोइ त यो भएन हौ, अर्को पाइपको के अरे डोरी ल्याउनु। त्यो ऊ चाहिँ के अरे छिटो गर्नु है, त्यो चिया कता हो खोइ ल्याउनु।
यता त भयो।
जे भए पनि यसो ल्याउनु न, सामान्य देखाउनु यसो।
हाम्रो पाइप बोक्ने काम आज पनि सुरु भइसकेको छ।
खोइ अब सिक्दैछ के, सिक्दैछ के?
सिक्नु पर्यो।
अब यस्तरी पनि हुन्छ क्या, यसो गर्ने।
जोडी भएको छैन, गराउने भएको छैन।
खोइ छोड्नु न, छोड्नु छोड्नु छोड्नु, केही छैन, यसो देखाउने मात्रै।
अर्को तरिका, नेक्स्ट तरिका,
यसो गर्ने होइन, यसरी लगाउने। म चाहिँ यसरी बाँध्न मनपर्छ हौ, यसरी। कोहीले चाहिँ यसो मात्रै गरिरहेको हुन्छ, यसलाई यसो गर्ने होइन, यसो गर्ने, यसलाई यसो गरेर यसो गर्ने, अनि यहाँभित्र हुलाउने होइन, चिटिके पार्ने, यहाँभित्र हुलाएर यहाँभित्र हुलाउने होइन, अनि बिस्तारै यसो लिएर चाहिँ स्याटसँगले होइन यसो गरेपछि यो पनि तपाईँको चाहिँ दह्रो हुन्छ क्या है,
माथि तान्ने हो डोरी। हो, यो एउटा अर्को आइडिया।
गरेको।
दह्रो हो यो तरिकाले।
त्यो
यो पनि कुचो, यो पनि ठिक छ बाँधै।
पाँचमा
यसलाई 5जना चाहिँ भयो भने एकदम ठिक हुन्छ, त्यहाँभन्दा बढी होइन। 5जना भए
पाँचजनाले हुँदैन,
पाँचजनालाई ओह्रालोमा अलिक गाह्रो हुन्छ।
ओह्रालोमा अलिकति गाह्रो हुन्छ।
छोरी मान्छेहरू 6-7 जना, 6जना नभए
8जनासम्म चाहिँ हुनु पर्छ एउटामा।
त्यो त्यतिको बाटोमा त
भिरालो हुन्छ नि त।
हाम्रो श्रमदाता टोलीहरू
3जनाले कुदाइन्छ, अप्ठ्यारो मात्रै हो।
होइन, सजिलोमा त दुईजनाले कुदाइन्छ नि, तर
डोरीले यो बाँध्नका लागि रेडी अवस्थामा
अप्ठ्यारो
तेर्सोमा चाहिँ एक्लैले तान्दा पनि भएन।
हुनुहुन्छ।
उकालोमा पो सह्यो,
हामी आज
उकालोमा फेरि साह्रो पर्छ, ओह्रालोमा पनि
यो ठाउँमा आइपुगेको छौँ। ठाउँको नाम त
खाम्नु पर्ने त उकालोमा त तान्न गाह्रो, ओह्रालोमा खाम्न गाह्रो।
त्यहाँबाट यहाँ आउँदा कति लाग्छ? अझ यहाँबाट तल त्यति नै छ, फेरि अझ बढी छ। अनि त्यो इन्फर्मेसन राम्रो नभएर, कोअर्डिनेसन राम्रो भएर पाइप झारिदियो माथि, बोकेर ल्यायो तल, फेरि कति झार्नुपर्ने त थाहा भएन होइन, फेरि तलबाट बोकेर माथि नै ल्याएको।
किन जाने?
अनि कति त्यो मेन पावर भएर मात्रै सम्भव भएको, त्यो ठेकदार भयो, ठेकदार त छोडेर हिँड्थ्यो, त्यस्तो पो भएको छ यहाँ।
खुसी नगर्नु।
किनकि त्यो अनुभव नभएर, त्यो ठाउँ भूगोलको अवस्था थाहा नभएर यसपालि प्रायः सबै थाहा छ।
अर्को गाडी आइपुग्यो,
त्यो भएर माकुमजीले यहाँनिर है भन्नु बित्तिकै होइन सजिलो पनि भयो सबैलाई।
खोइ तिमीहरूको चिया खोइ त हौ।
पहिला त अझ हिँडेर 7 बजे हामी पर त्यो सूर्यकुण्डदेखि जाने बाटो माथितिर छ नि, त्यहाँ आएर 2 बजे आइपुगेको थियौँ यहाँ गाडी बिग्रेर हिँडेर स्यालाक्कै, अनि पाइप त एकताल बोक्दै अनि झन् स्यालाक्कै, अनि अझ माथि निस्केर गाडी चढ्नु परेको भए धन्न कलेजले दिमाग लगाएछ नि त, गाडी घुमाएर ल्याउनु तल भनेर मन्दिरमा ल्याएको नि त।
के अरे पन्जा ल्याऊ, ए भाइ पन्जा ल्याऊ। के अरे
अनि मन्दिरमा ल्याएर अनि ओह्रालो झर्नु सहज भयो नि त, खुत्रो खुत्रो ओह्रालो झर्न मन्दिरमा चढाएको। त्यो दिन जस्तो थकान त नि।
अहिले त अब यहाँबाट कता सिन्दुरपोछातिर जाने हो?
सिन्दुरपोछामै हो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यो दोस्रो कोका प्रोजेक्टमा आइसकेका छौँ। यहाँनिर एकदमै धेरै बृहत रूपमा श्रमदाताहरू आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्णलाई साल्पा सिल्चुङ मिडियालाई सब्सक्राइब, लाइक, सेयर गरी जोडिनुहोस्।
अर्को बनाउनु
कसैको भएन म कसै लाने यो पनि अलिकति कसनु।
कतिजना भयो गनेर है?
यो चाहिँ हाम्रो 1 2 3 4 ए ओमजी, ओमजी यो खान त अलिकति।
म त
गयो दुर्गा
हाम्रो टोली यता आउनु त 8 जना।
हाम्रो बाँकी रहेको यसमा आउनुहोस् त।
दिनु दिनु त्यहाँ ओमजीलाई दिनु त, उहाँले खानु भएको छैन अहिले भर्खर आएको।
अघि नै खाइसक्यो।
होइन नि, भर्खर खाएको।
मलाई बिजोग।
यहाँ
दाइ तपाईँको नजिक भयो होइन?
भयो भयो भयो, म त सक्दिनँ हजुर, केक खानु सक्दिनँ म।
खाइदिनु
तपाईँ त नतान्दा यो डोरी काटिँदा
हाम्रो बाजे खानु।
हामी डोरी काट्यौँ न, होइन म खै माग्नु।
खाइदिनु आएको त खाएको मान्छे काम लाग्छ।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, सबैजनाले अहिले चाहिँ पाइप बाँध्ने काम धमाधम भइरहेको छ।
पानी तिमीहरूले बोक्यौ? बोकेको छ नि होइन? हुँदैन दुई तिनजनाले चाहिँ केटा।
गोपाल दाइ, तपाईँ यहाँ उभिहाल्नु।
ल म आएँ है त यसमा होइन?
हो त, हो त्यसमा।
मिना दिदी, छोटो हजुरलाई स्वागत छ।
एकदमै धन्यवाद।
कस्तो भइरहेछ त आज श्रमदानमा?
हजुर,
श्रमदानमा कस्तो भइरहेछ
होइन, म त श्रमदानमा सधैँ पनि सहभागी हुने भएकोले गर्दाखेरि मलाई त अब अनौठो लाग्दैन, रमाइलो लाग्छ।
रमाइलो।
काम गर्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो म, होइन?
त्यही त, दिदी पनि यस्तो भिड पाखामा नि हिँड्नु हुँदो रहेछ, धरान जस्तो सहरमा जन्मेको मान्छे।
होइन, म तेह्रथुममा।
पहिले चाहिँ तेह्रथुममा?
म तेह्रथुममा जन्मिएर स्कुल लेभल त्यतै सकेर आएको। मैले भिर, पहरा, उकालो, ओह्रालो, डाँडा, खोला सबैको अनुभव छ म, होइन?
हजुर।
मेरो चाहिँ युवा भनौँ न, टिनेजर त्यो अवस्था, उर्वर समयहरू चाहिँ उकालो ओह्रालो, होइन?
हजुर, हजुर। दिदी, तपाईँले त लाइफ जिन्दगी नै समाजसेवी गरेर बिताउनु भयो है।
अब त्योभन्दा राम्रो अर्को केही लागेन मलाई।
हजुर हजुर, देशको लागि योगदान धेरै गर्नुभयो। धेरै हुन्छ नि देश विदेशमा हुने दर्शक श्रोताहरूले त मिना सिंह को हो कि के अर्कोचोटि उपमेयरमा भन्नुहुन्छ।
अब त्यसको लागि उहाँहरूले जुन एउटा अपेक्षा राख्नु भएको छ, होइन, त्यसको लागि म उहाँहरूप्रति एकदमै कृतज्ञ छु।
भित्रभित्र तपाईँले तयारी गर्दै हुनुहुन्छ कि हो दिदी?
होइन, त्यस्तो छैन।
कमेन्टहरू प्रायः आउँछ कि, त्यही भएर म चाहिँ दिदीलाई सोधिहाल्छु फेरि फट्टा
त्यस्तो तयारी छैन राजनीति गर्ने, काम गर्नुपर्छ भन्ने मान्यता छ, होइन? एकदमै मनभित्रबाट काम चाहिँ गर्नुपर्छ भन्ने छ। म यसरी चाहिँ सामाजिक रूपमा काम गरेर पनि देशको सेवा गर्न सकिन्छ, होइन? जसले राजनीति फिल्डमा नेतृत्व गरेर अगाडि बढ्नुहुन्छ उहाँहरूलाई हामी चाहिँ ब्याक सपोर्ट भएर राम्रो काम र राम्रो व्यक्तिको लागि चाहिँ हामी सहयोग गर्छौँ। त्यति मात्रै छ अहिले चाहिँ।
हजुर दिदी, अब यो दोस्रो कोका प्रोजेक्ट पनि सुरु भयो, दुई पनि होइन, के भन्न चाहनुहुन्छ? देश विदेशमा तपाईँहरूको शुभचिन्तक धेरै हुनुहुन्छ।
अघि त्यही त हामी मेयर साहबहरूसँग आउँदाखेरि सल्लाह कुरा गर्दै आयौँ। बाटो लामो, 1-1.5 घन्टाको डिस्टेन्समा छ यो, होइन? यो ठाउँ चाहिँ अहिले।
कोकाको दोस्रो पानीको लागि चाहिँ आयोजना सम्पन्न गर्ने तयारीमा हुनुहुन्छ मेयर हर्क साम्पाङ र साथमा हामी जनता छौँ होइन।
हजुर
त्यति बेला कुरा गर्दै आउँदाखेरि चाहिँ पहिलो सफल बनाउनु पर्दाका बिच बिचमा भएका रिक्सहरू होइन कति थिए, जस्तै अब फायर लेन बनाउने कुराहरू, अनि हामीले एकातिर काम यतिको दुःख गरेर गरिरहेका छौँ, अर्कोतिर चाहिँ आगलागी गरिदिने, पाइप काटिदिने जस्ता धेरै कुराहरू भए भन्ने कुराहरू सेयरिङ गर्दै आयौँ हामी होइन।
हजुर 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 हजुर
अब पहिलो कुरा चाहिँ उहाँ व्यक्तिहरूलाई नै म भन्न चाहन्छु होइन, हामी यत्रो धेरै यति दुःख गरेर यति टाढा आएर चाहिँ धरानदेखि यति टाढा आएर चाहिँ धराने जनतालाई पानी खुवाउने अभियानमा छौँ।
हजुर
तपाईँहरूले त्यो कुरालाई चाहिँ भित्र मनबाट महसुस गरेर त्यो आगो लगाइदिने, पाइप काटिदिने होइन, तोडफोड गरिदिने त्यस्ता कार्यहरू नगरिदिनु होला एक। र अब विदेशतिरबाट नै हो सबैले चाहिँ पाइप किन्ने सहयोग पठाउनु, यो पाइप किन्ने पैसाहरू पठाइदिनु भएको चाहिँ सबै विदेशतिरबाट हुनुहुन्छ।
हजुर
विदेशबाट चाहिँ दाताहरूले सहयोग गर्नुहुन्छ, आर्थिक सहयोग गर्नुहुन्छ र हामी यताबाट चाहिँ मन होइन शरीर लिएर चाहिँ यसरी प्रत्यक्ष रूपमा आउँछौँ।
हजुर।
तपाईँहरूको सहयोग, आर्थिक सहयोग र हाम्रो चाहिँ दुवै संयोजन मिलेर यो काम सफल भइरहेको छ। यता यता आऊ, यता आऊ।
हस् दिदी, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिदी। हजुर,
तिमी पनि जान्छौ होइन तल?
अब हाम्रो मेयर साम्पाङज्यूको टिम पनि सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भयो। हाम्रो मेयर साहबको टिम पनि सुरुवात भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूको टिमले पनि
किन अब धेरै नगर है, दाउरा पनि भए त नि।
जय श्रमदान इलामबाट है।
ओके सर।
खै छोड त, खै छोड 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 नानी।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साम्पाङज्यूले चाहिँ अहिले डोरी बाँध्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पाइपमा। तपाईँहरूले त अनि काँधमै बोकेर लानुभयो त सर?
होइन, यहाँ परसम्म सजिलोसम्म।
हजुर हजुर।
त्यसपछि चाहिँ हुँदैन है त्यसरी। ल
हुन्छ हुन्छ।
त्यहाँ परसम्म त काँधमै लाँदा पनि हुने रहेछ।
मामाश्री लाग्नु हो?
हजुर। अर्को मान्छेलाई गाह्रो हुन्छ, अर्को मान्छेलाई गाह्रो हुन्छ।
इलामबाट कतिजना आउनुभयो टिम?
एकजना झापाबाट सँगै आएको।
है, त्यत्रो टाढोबाट पनि आउनुभयो है श्रमदानमा।
आयो आयो, मजा आइरहेछ, दामी दामी भइरहेछ।
मजा, देशको लागि योगदान गर्नु पाउँदा होइन?
देशको लागि योगदान गर्नु पाउँदाको त्योभन्दा ठुलो कुरो अरू के हुनसक्छ र?
हजुर
जब नेपाल रहन्छ र त हामी रहन्छौँ, होइन र?
हजुर हजुर।
हो नि।
तपाईँहरूको ठाउँमा त यस्तो मेयर हुनुहुन्न होला है?
यस्तो मेयर छैन, पार्टीको मेयर छ, स्वतन्त्र मेयर छैन होइन?
हजुर
जसले गर्दाखेरि सबै खुट्टा बानिदिन्छ। एउटा काम गर्नु पऱ्यो भने 17वटा काम पास गर्नुपर्छ उनीहरूलाई।
हजुर।
त्यस्तो छ, अप्ठ्यारो छ नि।
युवाहरू सचेत हुनु पऱ्यो नि अब त।
युवाहरू सचेत हुनुभन्दा पनि युवाहरू स्वतन्त्र चाहिँ हुनुपर्छ।
हजुर हजुर।
हजुर, सचेत त सबैजना छन्, तर स्वतन्त्र चाहिँ छैन।
सचेत भए त अनि सर किन पार्टीलाई भोट लाउँथ्यो होला र?
त्यो त अब त्यो पार्टीले चाहिँ नि त्यो आँखा छोपिदिएको छ, त्यो चाहिँ सचेत त दिमाग चाहिँ छ र अन्दाजी भयो, देखेन क्या राम्रो काम र नराम्रो काम चाहिँ देखेन क्या उनीहरूले।
हजुर हजुर हजुर
दिमागले त उनीहरूलाई चाहिँ नि त्यो निर्देशन त गर्छ, तर आँखा चाहिँ हिँड्दाखेरि चाहिँ बाटो देख्दैन क्या, कुन बाटो जाने।
हजुर। कुन बाटो जाने है?
हजुर, त्यो चाहिँ हो फरक चाहिँ।
चुनावको बेला चाहिँ लाछा भयो कि
हजुर,
रुख र घाम अनि हँसिया हतौरामा चाहिँ देख्छ होला नि त नेपाली जनताले त।
घाम पनि चाहिँ नि अहिले त काम छैन, रुख पनि काम छैन।
काम छैन है।
रुख के काम, रुख कहाँ छ खोइ, जम्मै काटेर बेचेर खाइसक्यो तस्करीहरूले।
हजुर। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ, हर्क साम्पाङ भनेको देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे हो।
हजुर है।
अनि त्यस्तो हुनुपर्ने मान्छे अहिले मेयर छ, तर भोलि हामी प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ।
हजुर। भविष्यमा हर्क साम्पाङलाई उहाँको पनि पार्टी अब खोल्ने कुरा छ, चर्चा परिचर्चा छ।
हजुर, हजुर हो, अहिले चाहिँ नि
तपाईँहरूको साथ सपोर्ट हुन्छ नि इलामबाट?
एकदम एकदम एकदम। अब म पनि गएर यही अभियान चलाउन आँटेको छु।
इलाममा तपाईँको शुभ नाम पनि भनिदिनु न।
हजुर, मेरो जीवन लिम्बू चुलाचुली 1 इलामबाट।
ओहो चुलाचुली।
हजुर,
अनि तपाईँहरूको ठाउँमा त अनि पोहोर स्वतन्त्रले जित्नु भएन त, कि उम्मेदवारमा केही खोट थियो?
अब उम्मेदवारमा खोट भन्दाखेरि पनि त्यही चाहिँ नि अब जनता स्वतन्त्र भएन।
हजुर
जुन चाहिँ नि डकेन्द्र सिंह थेगिम हुनुहुन्थ्यो, उहाँ स्वतन्त्रबाट उठ्नु भएको थियो।
हजुर हजुर
ए अस्तिको चाहिँ नि त्यो स्थानीय चुनावमा चाहिँ होइन कि उपचुनावमा, उपनिर्वाचनमा उठ्नु भएको थियो।
हजुर, अभियसली हजुर, उपनिर्वाचन। हजुर
हर्क साम्पाङज्यूले पनि समर्थन गर्नुभएको थियो, तर उहाँले जित्नु भएन स्वतन्त्रबाट।
हजुर
त्यो घामले जित्यो अरे भन्छ सुभाषेको छोरा, सुभाष नेम्बाङ पनि सुभाषेको छोराले जितेछ, खोइ कहाँ के गरेको छ, सुतेर बसेको छ कि मुतेर बसेको छ थाहा छैन, देखिँदैन।
हजुर, सुभाष नेम्बाङको छोरा। सुवाङ लिम्बू त राम्रै भन्छ त, अनि वकिल पनि
मान्छे राम्रो भएर के हो, काम राम्रो हुनु परेन।
भिजन छैन है।
नासिस्ता नाथि भिजाने बेगरको नेता के गर्नु
हजुर,
छैन।
डकेन्द्र के राम्रो र सुभाष नेम्बाङ भन्दा छोरा भन्दा?
त्यो को राम्रो थियो डकेन्द्र थेगिम, म पनि थेगिम नै हो, तर थेगिम भएर गएको होइन।
हजुर,
हर्क साम्पाङज्यूले समर्थन गरिसकेपछि चाहिँ म गएको थिएँ।
अनि डेकेन्द्र थेगिम सरको पनि त्यसो भ्रष्टाचारमा मुछेको भन्छ त साथीहरू।
खै पहिले पार्टीगतमा आबद्ध मान्छेहरू एमालेको कट्टर अरे भन्छ, पछाडि आएर त्यो पनि शङ्खै लागेको थियो।
हजुर हजुर,
अनि मेयर ज्यू गइसकेपछि चाहिँ म गएको होइन, म जानेवाला थिएन।
मेयर साम्पाङज्यूले त अनि त्यहाँनिर अरू नभएर पो समर्थन गरेको भन्नेमा नि आयो, अरू असल व्यक्तित्व नभएर पो समर्थन गरेको भन्ने पनि आयो।
हजुर छैन नि त्यत्रो यहाँ मेयर ज्यूले चाहिँ यहाँबाट दुःख गरेर त्यत्रो जगाउँदाखेरि पनि सुती बस्नेहरू छन्, के गर्नु त, गाह्रो छ।
त्यही त, देश बनाउनु पर्ने भने सर अब हर्कवाद लागु हुनुपर्छ भन्छ, यो सत्य हो?
हर्कवाद यो सोह्रै आना सत्य हो, यो सोह्रै आना सत्य हो। यो हर्कवाद लागु यहाँ प्रत्यक्ष देखिराख्नु भएको छ यहाँनिर।
हो, त्यहाँ सत्य। हजुर, त्यही त,
उदाहरण यी सामुन्ने छ, यो लागु हुनुपर्छ। कोही मान्छे अब हामीलाई कुनै ठाउँमा हाजिरा दिएर पैसा दिएर काम गर्दाखेरि पनि सन्तुष्ट भइँदैन, तर यहाँ सिधैमा काम गर्दाखेरि यस्तो मजा आइरहेछ एकदम पुरा मात्रामा।
भइँदैन, देशै जिते जस्तो फिल हुन्छ है, छाती फुलेर आउँछ गर्वको साथ भन्नुपर्दा।
यो वर्ल्ड कप नै जिते जस्तो फिल भइरहेछ, मजा आइरहेछ।
हजुर, तपाईँलाई कतिको थाहा छ सर, यो कोकाको पानी त नि केन्द्रीय सरकारले 50-60 करोड डिपिआरमा खर्च गर्दामा पनि असम्भव छैन भनेर छोडेको मेयर साम्पाङले त सक्सेस गरेर सफल गरेर साबित गराइदिनु भयो।
यो त 25-30 वर्ष अगाडि हो, त्यही त छ नि मेयर हर्कराज साम्पाङ राईज्यू भनेको चाहिँ असम्भवको सम्भव उदाहरण हो क्या, त्यो भन्न चाहन्छु म।
हजुर, अनि ती विरोधीहरूले त ढुङ्गा मेयर भन्छ, काम छैन ढुङ्गा बोकेर भन्छ, तर पानी।
त्यो ढुङ्गा यस्तो भन्नुहोस्, म ढुङ्गा मेयर भनेर भन्छ नि, त्यसले ढुङ्गा मेयर भन्छ भने त्यसको घरमा एउटा ढुङ्गा छैन भने र उसको घर एउटा ढुङ्गा बेकेर बन्छ भने यहाँ भन्नुहोस्, त्यसपछि अनि ढुङ्गे मेयर भनेर देखाओस्।
हजुर हजुर
पहिले ढुङ्गे युगमै चाहिँ बडा आएको, अहिले आएर चाहिँ ढुङ्गालाई हेला गर्दा हुन्छ। त्यो ढुङ्गे मेयर गर्नेले त्यो ढुङ्गा पुजिरहेको छ, के कुरो गर्नु होइन?
हजुर, त्यही त।
त्यो ढुङ्गाको चाहिँ नि उयो शालिगलाई पुजिरहेको छ, तर यहाँ जिउँदो भगवान्लाई पुज्नु छोडेर त्यो निर्जीवलाई पत्थरलाई पूजा गरिरहेको छ।
हजुर, तपाईँहरूको त्यो चुलाचुलीमा त एकदमै हुन्छ नि एमालेको गढ अरे है,
अनि एमालेको गढ अब खै यो पार्टीले चाहिँ नि तलमाथि गराउनु आँटिसक्यो।
अनि तपाईँहरू अलिकति युवा जाग्नु पऱ्यो नि त्यहाँबाट।
जाग्नु त जागेको, एक दुईवटा जाग्दाखेरि त चाहिँ नि नहुने रहेछ, सबैजना जाग्नु पर्यो, काँधमा काँध।
हजुर, एकजना अब लिडरसिप गर्ने हुनु पऱ्यो नि त देशभक्ति।
हजुर, लिडरसिप गर्नु पर्यो। अब जस्तो कि यो पाइप तान्दाखेरि अगाडि छ नि त, उहाँ भनेको चाहिँ लिडिङ गर्ने, मार्गनिर्देशन गर्ने टाउके हो।
हजुर हजुर हजुर, टाउके
वो टाउके नै चाहिँ नि गलत दिशामा छ भने पछाडिको कुनै अर्थ रहँदैन।
हो।
हजुर, त्यो हो नि त।
तर एउटा दुःखको कुरा नि छ, धरान उपमहानगरपालिकाको मेयर कामै गरेर विश्वमा वर्ल्ड रेकर्ड कीर्तिमान लेखाएको व्यक्तित्व गएर पनि इलाममा चुनाव हार्दा चाहिँ हामीलाई पनि अलिक दुःख लाग्यो, पत्रकार साथीहरूलाई पनि।
हजुर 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 हजुर, दुःख लाग्यो नि, अब के गर्नु, दुःख लागेर चाहिँ नि अब हाम्रो दुःख तर एक दिन अवश्य त्यसले चाहिँ न्याय पाउँछ।
हजुर,
त्यसो हामी हिम्मत चाहिँ हार्नु हुँदैन। अघि मेयरज्यूले भन्नुभएको जस्तो यो पहाड उचाल्न सक्छस् भन्दाखेरि सक्छु त्यो भन्नु पर्यो होइन, हिम्मत चाहिँ हार्नु भएन।
हार्नुहुन्न। हजुर
श्रमदाताले कहिले पनि हिम्मत हार्दैन, कहिले पनि हरेस खाँदैन।
हजुर, मिसान चौरासी, मिसान चौरासी भनेर नयाँ पार्टीहरू हिँडिराखेको छ रवि दाईहरूको। तपाईँहरूको चाहिँ मिसान चौरासीमा के छ त?
हाम्रो मिसन 84मा त्यस्तो खासै छैन होइन।
होइन, अब युवाहरूले त पार्टी त्याग्नुपर्छ भनेर आन्दोलन पनि गर्दैछ कता कता।
पार्टी युवाहरूले, मैले त पार्टी सार्टीमा त उहिले उहिले छैन, कुनैमा पनि थिइनँ त त्यहाँ।
हजुर
हजुर, इन्ट्रेस्ट पनि लागेन पनि।
हजुर,
अब रहँदैन भोलि बोक्न जाँदैन।
हजुर
ल ल ल जाउँ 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 जाउँ।
सर, यो यति धेरै जोस जाँगर कहाँबाट आउँछ होला हौ यो धराने जनताहरूको?
यो जोस जाँगर जब चाहिँ नि तपाईँले राम्रो काम, राम्रो लुगा, राम्रो खाना, राम्रो ठाउँ गएपछि त्यहाँ कसरी चाहिँ जाँगर चल्दैन होला भन्नु त ल, उठ्छ नि चाहिँ।
हजुर हजुर, यो तपाईँकोमा मेरोमा भए त आउँदैन थियो नि श्रमदाताहरू, यो त देश बनाउने बाटोमा हिँडेको हो नि त होइन?
हजुर हजुर, देश बनाउने बाटोमा हो नि त। देश बनाउन आज मात्रै होइन, हिजो मात्रै होइन, भोलि पनि सधैँभरि तत्पर तयार रहनुपर्छ।
तपाईँ पनि भाषण त दमदार नेताले जस्तै दिनुहुन्छ त।
भोलिको दिनमा अब हुन पायो भने त म पनि हर्क साम्पाङ जस्तै गर्छु कि भन्ने धारणा बत्ती बलिसकेको छ, एउटा बत्ती बलिसकेको थियो, अब अर्को बत्ती बल्न बाँकी छ।
आश छ युवाहरूमा जोस जाँगर हो। ओहो दाजु नमस्कार है हजुर।
नमस्कार हजुर, नमस्कार।
भाइको जोस जाँगर, सरको जोस जाँगर देख्दा चाहिँ मलाई पनि होइन कता कता इलामले पनि कोल्टे फेर्छ कि अब चाहिँ मिसान चौरासीमा।
हजुर हजुर, फेरि होइन, फेर्नुपर्छ नि, फेर्नुपर्छ नि, नफेरि हुँदैन।
हजुर
एकपल्ट मात्रै सुत्दाखेरि के हुन्छ, स्वास्थ्य खराब हुन्छ, जिउ दुख्छ, त्यही भएर अर्को कोल्टे फेर्नुपर्छ।
हजुर हजुर, पर्सनली रूपमा भन्नुभयो तपाईँलाई हर्क साम्पाङको सबैभन्दा मन परेको कुरा?
आइया, उहाँ भनेको कस्तो भने जो छोडौँ न, नछोडौँ, नछोडौँ है, नछोडौँ, नछोडौँ है, नछोडौँ, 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 नछोडौँ है। बरु चाहिँ नि साह्रै गल्यो भने बिसाउँ, रेस्ट गरौँ, तर छोड्नु चाहिँ नछोडौँ है, छोड्नु चाहिँ नछोडौँ है।
बरु विषयमा होइन। हजुर गाह्रो हुन्छ।
हाम्रो दिदीबहिनीहरूले अलिकति गाह्रो भइरहेको अवस्था, कुद्नु पनि यो त चाहिँ अलिक कठिन कुदेको छ यो, ठिक छ, ठिक छ।
गाह्रो भयो, कुदेको कुदेकै भयो भने।
अलिक यो पुड्के मान्छेले चाहिँ काम भेटाएन कि।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ श्रमदाताहरूको जोस जाँगर हौसला यति धेरै उहाँहरूले बोकिराख्नु।
हजुर।
इलामको साथीहरू जोस जाँगरीले सहित आउनु भएको छ।
पानी मिठो छ कोका खोलाको बाख्राको पाठो पानी लाँदैछौँ दर्शक भिरको बाटो।
आमा कडा दिनुभयो त है
लाम्काने खसी हाम्रो रिस नगर खाउ बसी बसी। त्यसरी पो दिएँ त मैले त।
आमा। अनि कस्तो फिल भइरहेछ आज श्रमदानमा?
म त जहिले कि रमाइली मान्छे, म गल्दिनँ पनि।
हजुर हजुर
मादलको घेरो नछोडौँ साथी श्रमदान यो हाम्रो तेरो, तेरो र मेरो भन्छन् नि त। हो यहाँबाट काँधा बोक्न दिनु।
हजुर,
मादलको खरी श्रमदान नछोडौँ साथी हो जिन्दगीभरि।
आमाले त खतरा दिनु हुँदो रहेछ त, खतरा मिलाउनु हुँदो रहेछ त लया पनि।
औँठी सुन भएको धरानका मेयर जिउता तारा जुन भएको। ए
बिसाउनै गाह्रो हो भने बिसाउनु।
जम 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 बढौँ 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 बिसाउने।
होइन, बिसौँ बिसौँ, अरूले बिसाइरहेको छ। त्यो नजिक नजिक छ क्या,
ल
बिसाउँ बिसाउँ मम्मी लु दुई चारवटा गीत गोस् त फेरि।
बिसौँ एकछिन।
मम्मी गोस् त दुई चारवटा गीत।
अब एकछिन उभिएर है, अब जा जा ठोकिदिउँ आउनु।
हजुर उभिएर उभिएर मजा पनि गर्नुपर्छ नि, श्रमदान हो।
कामै मात्रै गर्नु हुँदैन, एकदम साह्रै आँटी भएर गर्दिनँ भन्नु हुँदैन, म त एकदम डरी छु भन्दै
हजुर
जाउँ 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 जाउँ।
जाउँ ल ल ल
अब यस्तो भन्दै हुनुहुन्छ, भन्दै भन्दै है भाइ।
हुन्छ हुन्छ।
बिसन दाइ अलिक अगाडि जानुहोस् भाइलाई अप्ठ्यारो
मैले विरोधीलाई ठोकिदिएँ है, मैले ठोकिदिएँ।
हजुर विरोधीलाई अलिकति
लाम्काने खसी विरोध नगर पानी खाऊ बसी बसी। ठोक्दिएँ। बा मुद्दा पो आउने हो कि?
मुद्दा आउँदैन, मुद्दा आए हामी छौँ त, हामी छौँ आमाहरूको लागि।
लु
मुद्दा नसुद्धा फाटेको जुत्ता भन्नु।
होइन, भिरको बाटो भनेको थियो र एउटा गीत कथेको थियो, भिर त रहेनछ त।
हजुर आउँछ नि मम्मी, अब यो त सुरुवात हो यता त।
15 किलो खसी धराने जनता हामी पानी ल्याइदिन्छौँ, खाउ बसी बसी पो छ।
ए नि लै लाम्काने खसी विरोध नगर हौ पानी है खाऊ बसी बसी। तिम्रा बाउका साँडे हो, कहाँ हिँडे कि हर्कको?
अगाडिबाट अनुहार देखाउनु न भाइ, भाइ अनुहार देखाउनु न,
होइन मलाई त भन्छन् नि, अनि के त कहाँ हिँडे कि फलानी भन्छन्।
हजुर
म त हिँडेँ कि दौरा सुरुवाल लाएर टुर भनिदिएको आज त।
हजुर,
झोला पनि देखाइदिनु।
ए
तपाईँहरूको लागि पानी लिनु गएको भन्नु नि आमा। अनि
भनिदिएर त गीत ठोकिदिएँ त।
हजुर।
अब सुनिहाल्छ नि मिडियामा।
तिमीहरूको चार तलामा पानी पुर्याउनु परेन, हामीले पाइप बोकेर
अहिले हेर्नु त गाँठे जोस र जाँगर 12 क्षेत्रको पानी एकपल्ट दूषित भयो पानी भनेर विरोध गरे।
हजुर। हजुर।
मैले गीत ठोकिदिएँ।
हजुर।
तेनी लै लै औँठी तोलाको पानी मिठो छ है विरोधी हौ कोका खोलाको भन्दै अलि सास भरेर अलि मिलाउन सकिएन।
सास बढ्यो दम बढ्यो। सास बढ्यो दम बढ्यो।
बढ्दैन अहिले कहाँ दम बढ्छ? होइन हौ, म त ज्वानो र भात पो खाएको छु त हौ पाहाडमा। कस्तो कुरा गर्नु होइन, ठिक छु, अलिक हिउँदो दुख्छ।
कडा दिनुभयो हाम्रो आमाले। आमा अनि मेयर साम्पाङज्यू चाहिँ कस्तो हुनुहुन्छ?
हत्तेरिका, हाम्रा त अघि मैले गीतबाट भनिनँ।
होइन, गीत बारेमा चाहिँ होइन, प्रश्न।
नि लै लै औँठी सुन जस्तै धरानका मेयरज्यू है मैया भाइ तारा जुन जस्तै।
है, कडा दिनुभयो हाम्रो आमाले।
अब कस्तो हुनुहुन्छ त्यहीँबाट थाहा पाउनु।
हजुर।
उहाँलाई यति पानी खुवाएको छ।
आ गर्दा अलङ्कार बुझ्नु होइन, आ गर्दा अलङ्कार बुझ्नु।
हजुर होइन, गीत एउटा ठोकिदिएँ त मैले। र अब यस्तै छ, अब पाइप बोक्नु सक्सेस भन्छन्।
हजुर।
अलिअलि भाइलाई गाह्रो भयो मेरो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् धरानको सचेत महिला दिदीबहिनी लगायत दाजुभाइहरूले श्रमदानद्वारा चाहिँ यति धेरै मिहिनेत गरेर धरानको लागि पानी खुवाउनुको लागि कोका भाग 2 प्रोजेक्ट पनि सुरु भइसकेको छ।
ल हेर्नुहोस् यस्तै छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ श्रमदाताहरूको अनुहारमा एकदमै
हाँस्यो भने चाहिँ बल आउँदैन है,
आफ्नै जिउ आफ्नै हाँसो।
हाँसिलो मुहार चमक देख्न सक्नुहुन्छ तपाईँहरूले।
ए भाइ तपाईँलाई गाह्रो भयो छोडिदिनु हो अलिकति मलाई यो काँधामा कस्तो हो क्या, अलिक होची भएँ हो, अलि पर जानु छोडिदिनु मलाई, अलि छोडिदिनु,
अगाडि सर्नु न, अलिक अगाडि हेर्नुहोस् यहाँ जोस जाँगर हौसला श्रमदाताहरूको।
मेरो काँधा अलिक पुगेन क्या।
के भन्न चाहनुहुन्छ दिदी?
हजुर
यता हाम्रो दिदीलाई All the best है।
अल the best. धेरै बोल्न सकिँदैन, पाइप काँधमा
हजुर
बोलिन्छ
छ।
हजुर
यस्तै हो।
शुभचिन्तकहरू, तपाईँहरू चार तलाबाट भुइँ तलामा झर्न सक्नुहुन्न, हामी तपाईँहरूलाई चार तलामा पानी खुवाउनको लागि कोसिस गरिरहेछौँ।
हजुर।
अब छोडिदिनु।
राखौँ यहाँ, यहाँ घुमाउनुमा हुन्छ क्या यसले।
ल आमा, लु फेरि गीत जाओस् त अर्को।
लै लै आऊ घुमाउने घागी यो पाए बोकेको हामीले धरानकै लागि। यो पाइप बोकेको हामीले पानी खानको लागि धरानको लागि हो।
हजुर हजुर
अब मान्छेहरूको डुबेका चोक्टा चोक्टा पनि खाइयो, कुनै मौकामा बालिका ट्याङ्कीको खाइयो खाएन नानी।
हजुर।
त्यस पछाडि भन्नुहुन्छ भने पानी दूषित भएन विरोध पनि
खानु भन्नु।
ल ल ल उठाउँ घुमाम हामी पनि
आयो। अब राम्रो पानी छ भनेर नानी खाँदैछौँ, ठिक छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ माथि चाहिँ माथिबाट चाहिँ मेयर साहबहरूले चाहिँ पाइप झारिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले जस्तोको तस्तै यहाँ तपाईँहरूलाई भिडियोमा क्यामेराले कैद गराएर देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो आउनु यता।
दाइ अर्को पनि झार्नु न,
हामी यो कटाउँछु नि, हामी यो कटाइहाल्छौँ। डोरी उता उता लानुहोस्। ल भाइले उता अगाडि उ गरौँ त।
झारिहाल्नु न पहिले, पठाउनु नपठाउनु दाइ।
यो तपाईँको यो
मेरो यता खै
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ,
ल ल ल ल ल ल ल ल।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् माथि यस्तो बाँदर लडी मर्ने भिडबाट चाहिँ साथीहरूले झारिराख्नु भएको छ। छोडिदिनु न दाइ, छोडिदिनु दाइ, छोडिदिनु न। ओ my God, आयो आयो, पाइप आयो, पाइप आयो। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यस्तो भिडबाट चाहिँ हाम्रो दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूले चाहिँ पाइप तान्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यो जस्तोको तस्तै तपाईँहरूलाई क्यामेराले कैद गरिवरी देखाइरहेको छौँ। भाइ कस्तो भइरहेछ आज फिल?
एकदम मजा।
देशको लागि योगदान गर्नु पाउँदा होइन? कतिमा पढ्नुहुन्छ?
म अहिले भाषा पढ्दैछु।
कोरियन भाषा?
हजुर।
नेपालमा केही भएन है सम्भव
सम्भवै छैन हौ नेपालमा, गर्छु भन्दा नि सम्भवै छैन।
हो?
हजुर।
कोरिया जानुपर्ने भयो,
बाहिर देश एकचोटि नगई उयो हुँदैन जस्तो छ।
गाह्रो छ है।
नेपालमा पैसा छ तर देख्नु भएको।
ल ल
एकछिन फुच्यो
राम सर के हो आज त अनि चमत्कार गर्नुभयो त हौ।
होइन, मेरो चाहिँ यो कस्तो ऊ टाइमिङ मिल्यो, पहिला पनि म यहीँबाट सुरु गरेको, माथिबाट
हजुर हजुर।
लु बिस्तारो फुच्यो अलिकति
मुहानबाट गरिनँ क्या, आज पनि यहीँ जुऱ्यो।
मैले अस्तिको दिन जिस्किँदै जिस्किँदै क्या हो सर, मिना सिंह दिदीलाई निहारको छेउमा राम सर र तपाईँ त बोल्ने म चाहिँ भनेको थिएँ, आज त दुवैजना आउनुभएछ त हौ।
कहिले हामी खासमा यस्तो नि त, फिजिकल्ली पहिले गरिसक्यो, अब त्यो अनुभवलाई
हजुर हजुर, त्यही त।
एक्जिक्युटिभ गर्नु पनि गर्नु पर्यो नि त।
हजुर हजुर, तपाईँहरूको अब अरू धेरै काममै अब अर्कै पर्छ नि त।
मेरो चाहिँ फेरि अर्कै काम छ। अब यहाँदेखि उता अप्ठ्यारो सेक्सन हो मेरो चाहिँ खासमा, यता चाहिँ नर्मल सबैले सक्छन्, पर अप्ठ्यारो सेक्सन छ यो।
हजुर हजुर
अब छेकुला भन्छ यहाँ पल्लोपट्टिको भिर होइन, त्यहाँबाट उता झन्डी भिर अनि बाहुनी भिर एकदम खतरा यो अभियान क्या, सिधै तल नदीमा।
हजुर हजुर हजुर, अक्कर भिरभन्दा नि खतरा हो। हजुर, छोडिदिनु छोडिदिनु राम सर, तपाईँहरूले त नि पटक पटक इतिहासै रच्नुभयो त हौ।
अनि यहाँ त पुरा डोरी फिक्स गरेर हो नि त
हजुर, त्यसो भए हामी खिच्नु जान सकिँदैन है?
छेकुलामा। सकिन्छ तर काम गर्नलाई चाहिँ
हजुर
एकछिन अब
अब ढुङ्गाहरू झार्नु भएन नि त,
हजुर हजुर
एकछिन अब
सक्छ जानुलाई, तर नर्मल
हजुर
बिस्तारो
गाउँघरमा हिँडेको मान्छेले सक्छ, यताकोलाई अलिक गाह्रै हुन्छ त्यहाँ, गाह्रै हुन्छ।
हजुर, धरानको लागि अलिक गाह्रै हुन्छ।
बिस्तारो है।
अलिकति खिस्रिको भयो भने त अनि त्यहाँ त पक्रिने ठाउँै हुँदैन नि।
हजुर हजुर, यो अभियानमा भोजपुरीहरू धेरै रहेछ है राम सर?
भोजपुरे छन्, सबैतिरका छन्, तर अलिकति मेजोरिटीको हिसाबले भोजपुर।
होइन, बोलेर हिँड्नेहरू त म भोजपुरीहरू मात्रै देख्छु त तपाईँहरू, पुर्खौली घरको कुरा।
अब धरानमा भोजपुर, तेह्रथुम, धनकुटा, खोटाङकै हो बढी
हजुर हजुर
अहिले बिस्तारो बिस्तारो समाउनु यो राधिका समाउनु।
मान्छे। अनि त्यो भएको हिसाबले पनि
अब रसीसम्म अब कन्ट्रोल गर्नुपर्छ।
धरानको जनसङ्ख्याको हिसाबमा हेर्ने भने
र उता उता लैजाऊ त,
हजुर
भोजपुर त्यो क्षेत्रको अलिकति बाहुल्यता छ।
अलिक उता लैजाऊ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ देश विदेशमा हुने समर्थकहरूलाई? तपाईँलाई त सबैले राम भनेपछि अहिले प्रसिद्ध हो तपाईँ पनि।
होइन, देश विदेशबाट सहयोग भएर त यस्तो यहाँनिर काम भएर न, देश विदेशबाट सहयोग नभएको भए त अनि यो काम त कहाँ
राधिका हात चिप्छ
असम्भव नै हो।
हजुर, गाह्रै असम्भव नै थियो।
त्यो जरि अलिक अगाडि सार्नु, त्यो अलिक अगाडि सार्नु, अलिक अगाडि सार्नु, त्यो
अब हुनु चाहिँ अब दलहरूले अहिले आरोप लगाएको छन् होइन, कुरै
हजुर
पछाडि चाहिँ समाउनुपर्छ बिस्तारो।
नबुझिकन पैसा पठाउँछन्,
त्यो आउँदै यो लैजाऊ।
हजुर
यहाँको वस्तुस्थितिबारे थाहा छैन भन्छन् कि,
हजुर, तपाईँहरूको कामलाई सम्मान गरेको नि विदेशमा हुने दर्शक श्रोताहरूले त।
त्यो त सम्मान गरेको नि, त्यही त।
हजुर
अनि आफू जस्तै लागेर
अलि अलिक
हजुर
आफूलाई यस्तो भोक लाग्छ भनेर खाजा खानु पठाइदिएको।
म माथि बस्छु, राधिका यहाँ तल कन्ट्रोल।
अब आज पठाउनु भएको चाहिँ हाम्रै सित्तुङका दाजुभाइहरू हुन्।
हजुर हजुर,
बिस्तारो होइन, बिस्तारो
अनि
मिना दिदीले त तपाईँको तर्फबाट पनि खाजा भन्दै हुनुहुन्छ त।
होइन, त्यही त, त्यही
ए हजुर
बिस्तारो बिस्तारो जानु, बिस्तारो।
बिहान खाजा र केकहरू चाहिँ
हजुर
त्यो तल के अड्किएको हो?
उहाँले नै आजको स्पोन्सर गर्नुभएको। त्यो भएर पनि यहाँ आज आउनुको कारण पनि त्यो हो।
हजुर तपाईँको बढाउँदा हामी फेरि क्रस हुन्छ।
र ठ्याक्क यो मेरो चाहिँ संयोग पहिला पनि यहीँबाट गरेको, सुरु गरेको,
हजुर, मिलो। हजुर
बिस्तारो बिस्तारो
तर त्यो दिन त 4 घन्टा हिँडेर आएर काम गरेको, डाइरेक्ट यहाँबाट गरेको थियौँ हामीले,
हजुर हजुर,
गाडी
बिस्तारो बिस्तारो बिस्तारो।
तपाईँलाई त इन्जिनियर पनि भन्नुहुँदो
बिग्रेर तल।
अब एकछिन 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 झर्नु रे, दुईजना तिनजना छोरीचेली झर्नु,
रहेछ है?
भुइँफुट्टा इन्जिनियर।
जानु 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 छोरीचेली जानु।
होइन, अस्ति हामीले देख्यौँ नि त, अब त्यो झाँक्री दुवाहरू तपाईँको डिजाइनमा रहेछ।
सबै रोज गार्डन पनि हाम्रै।
ऊ पल्लो
एकछिन एकछिन नतान न हुन्छ।
यहाँबाट ऊ पर घर छ नि, त्यसकै नदी तल्लोपट्टिबाट
हजुर,
राधिका झर।
आएको छ, उहाँ पुऱ्याउँछ पाइप त तल।
टाढो रहेछ, म पनि जान त गएको अस्ति अक्कड भिड हुँदै त।
लु अलि बिस्तारो बाबु, बिस्तारो तान, बिस्तारो बिस्तारो।
यो घुम्ती थोरै छ त नि, आमामामा हेर्दा पो यस्तो छ त,
हजुर हजुर हजुर,
तल रोकौँ रोकौँ एकछिन, राम झर्नु। अब
निकै तल छ यो त।
ए हुन्छ, हस् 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 राम्रो।
हाम्रो टिम झर्छ अब त्यस्तो छैन। एकछिन एकछिन दाजु रोक्नु, समाउनु समाउनु, चिप्लिन्छ हेर्नु।
एकछिन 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 एकछिन, अब अलिकति अलिक अलि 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 अझ लानु, एकछिन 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 एकछिन,
भेना के भन्न चाहनुहुन्छ तपाईँ त भट्टाउनेमा चाहिँ हो कि भेना हजुर?
ल यहाँ बोक्दा बोक्दा हत्ते भएको बेला के भन्नु चाहनु? त्यो सालको सिलिचुङले जहिले पनि मात्रै गर्छ, ऊ माथि पनि गरेछ।
साला भेना त जिस्किनु मिल्यो नि त।
बिस्तारै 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 राधिका उता सुरु चिप्लिन्छ होला है।
अब मेरो भेना होइन कस्तो खालको हुनुहुन्छ भने मैले मजाले चिनेकै छु, सालालाई पनि चिन्नै भएको छ तपाईँले।
हजुर हो त, हो त।
लाउरेहरूलाई
लु हौ त्यो उता राम तान्नु। ए ए अहिले अहिले लु बिस्तारै लु
ल ल ल ल, त्यहाँ चाहिँ उचाल्नुपर्छ अलिकति राधिका, अलिकति उचाल, थोरै उचाल त्यहाँ।
राम, अलिक अगाडि जानु भने तपाईँले पुरा गाइड गर्नु। त्यहाँ तपाईँ दाजु त्यसमा आउनु, राम अगाडि आउनु।
छोरा मान्छे छोरी मान्छे मिलेर गर्नु न अगाडि पछाडि।
लु म यहाँ छोड्दिनँ अब। लु बिस्तारो
ल यो पक्र्नु,
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडमा पनि धरानको श्रमदाताहरूले चाहिँ
तल जानु।
तल जानु, तल।
पाइप बोकेर हिँडिराख्नु भएको छ।
मेरो सानो सिलिचुङमै अब चाहिँ भ्युज बढ्ने भयो। अब यो चाहिँ यो ठाउँमा धेरै भ्युज बढ्छ, हेरिराख्नु, एकदम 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 बढ्छ।
तपाईँहरूको साथ सहयोग आशीर्वाद चाहियो नि त।
अब हेरिराख्नु, यो अक्कडै भिरको तपाईँ जो जानु थाल्छ त्यहाँ हेर्नु न कस्तो जाँदो रहेछ र सही कस्तो हुन्छ।
हजुर। अनि भेना हजुर तपाईँ त एक सेयर पनि गरिदिनुहुन्न त हौ, के हो रुङमाङहरूलाई त नसकिने भयो।
होइन होइन, त्यसो नभन्नु न हौ, त्यसो नभन्नु न। होइन, सेयर त गरेको पनि छुइनँ होला है। हो, या तपाईँले त सही नै भन्नुभयो, तर म कतिपय नहेरेर पनि हुनसक्छ कि।
हजुर हजुर
म तपाईँसँग भएको छैन, गरेको पनि छुइनँ होला, त्यसमा अब म गर्दै जानेछु।
हजुर हजुर।
एकदम राम्रो होइन।
तर प्रसाद दाई र तपाईँहरूको हुन्छ नि एउटा काम गर्ने
हजुर हजुर, बिस्तार।
पारा चाहिँ मलाई खतरा लाग्छ हौ।
अहिले एकछिन एकछिन एकछिन,
एकछिन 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 राम सर यहाँ अल्झ्यो।
एकछिन एकछिन, यहाँ मैले बाँधेको हो कि। ल बिस्तारो बिस्तारो।
भेना हजुर के भन्न चाहनुहुन्छ अनि देश विदेशमा बस्नुहुने?
होइन, उहाँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएको छौँ र आउने दिन हाम्रो थुप्रै प्रोजेक्टहरू छन्।
हजुर। कोरियामा हुने एकजना बाजे हुनुहुन्छ नि, तपाईँलाई कुरा गरिराख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सेसाङ बाजे, हजुर हो, हजुर। उहाँलाई मैले चाहिँ अब यो कोकाटुमा मैले नेतृत्व गर्दैछु।
हजुर हजुर।
जहिले मेरो दाजुले युकेबाट पाइप सहयोग गर्नु, त्यस्तै कोपालामी पाइप सहयोग गर्नको लागि अनुरोध पनि गर्दछु म।
त्यही त, अब सेसाङ बाजे पनि फेरि मेरो साथी हो,
हजुर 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 हजुर, हो, सेसाङ बाजेले जहिले सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ।
आशा लागेको छ है।
हजुर, अब चाहिँ यो कोकाटु,
अलिकति कडा दिनु न कडा, अब त्यत्रो 20औँ 50औँ वर्ष कोरियामा बसिसक्नु भएको छ बाजे।
हजुर हजुर, हो, एकदम एकदम। होइन, बाजेले कडा दिनुपर्छ एक दिन, साँच्ची हो हो।
हजुर।
कसले नि फेरि यति साह्रो यति बेलै चाहिँ फोन अहिले बिस्तारै बिस्तारै बिस्तारो बिस्तारै।
बिस्तारै बिस्तारै बिस्तारै।